स्वरले बद्रीनारायण धामको, बद्रीनारायण धामको, वैदिक सत्य सनातन धर्मको, तीर्थमय नेपाल जननीको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, समस्त भक्त सज्जनको आजको आनन्दको जय होस्। यो अत्यन्त गरिमामय ऐतिहासिक बद्रीनारायण मन्दिर यो प्राण प्रतिष्ठा शुभारम्भ एवं बद्रीनारायण धामका समुद्घाटन समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व यस राष्ट्रका राष्ट्र प्रमुख सम्माननीय रामचन्द्र पौडेलज्यू, उहाँकी सहधर्मिणी प्रथम महिला सविता पौडेलज्यू, यसै गरिकन बद्रीनाथ धाम भारत उत्तराखण्डका अध्यक्ष सम्मानित व्यक्तित्व स्वामी दर्शन भारतीज्यू, विभिन्न दलका उच्चस्तरीय नेताहरू, जनप्रतिनिधिहरू, राष्ट्रसेवकहरू, हाम्रो भावलाई उजागर गर्न पाल्नुभएका तमाम समादरणीय भक्त सज्जन र हाम्रा विचारलाई सम्प्रेषित गर्न पाल्नुभएका सञ्चार जगतका विशिष्ट व्यक्तित्वहरू तथा समस्त दानवीर दानदाताहरू, समस्त भक्त सज्जनहरू, आज अत्यन्त गौरवको दिन, नेपाली इतिहासमा चार धाम मध्येमा एक धामको समुद्घाटन भएको दिन। नेपाल भनेको आर्ष पद्धतिको भूमि हामीले बार बार भन्ने गरेका छौँ। आर्ष भनेको ऋषिमुनिको पद्धति, ऋषिमुनिको पद्धति भनेको संस्कार र आविष्कार युक्त भावले ओतप्रोत पद्धति। यो पद्धति हाम्रा प्राग ऐतिहासिक पृष्ठभूमिमा हाम्रा ऋषिमुनिहरूले अङ्गीकार गरेका, अनुशीलन गरेका, प्रतिपादन गरेका सिद्धान्त अहिलेसम्म अद्यावधि हामीले अवलम्बन गरिरहेका छौँ। यही पद्धतिलाई आर्ष पद्धति भन्ने चलन छ, जसको संस्कार, आचार संहिता, नियम निष्ठा र वैदिक आयामलाई हामीले अवलम्बन गरेका छौँ, जसको परिष्कारयुक्त आविष्कार पद्धतिलाई विश्वले अवलम्बन गरेको छ, अनुशीलन गरेको छ। यही पद्धति हाम्रो भूमिको आर्ष पद्धति हाम्रो भूमिको मौलिक पद्धति हो। यही पद्धतिलाई उजागर गर्न नेपाल विश्वको तीर्थमय धराधाम हो। यो तीर्थमय धराधामलाई विश्वव्यापी रूपमा उजागर गर्न नेपालमा जन्मेको वेद र नेपालमा जन्मेको बुद्ध, वेद र बुद्ध भनेको चाहिँ योग र ध्यान हो। नेपाल हिमवत सभ्यताको अत्यन्त दिव्य भूमि हो। यही भूमिलाई विश्वव्यापी रूपमा उठान गर्ने सङ्कल्प लिएर अघि नै हाम्रो अध्यक्षजीले भन्नुभयो, संयोजकजीले भन्नुभयो, one day Nepal will lead the world, यानि कि एक दिन नेपालको सभ्यताले विश्वलाई नेतृत्व गर्नेछ। नेपालमा जन्मेको योग र ध्यान, नेपालमा जन्मेको वेद र बुद्धले आध्यात्मिक आयामबाट विश्व जगतमा एउटा नयाँ विषयको उठान गरेको छ र विश्वलाई नेतृत्व गर्नेछ भन्ने सङ्कल्पको साथमा नारायण पोखरेल प्रतिष्ठानले यो नारायण आध्यात्मिक केन्द्रसहितको बद्रीनारायण धामको निर्माण गरेको हो। सम्मानित सज्जनहरू, हामीसँग स्वधर्म, स्वचिन्तन, स्वदर्शन, राष्ट्रियता र स्वराष्ट्रप्रतिको भावले हाम्रो मन मस्तिष्क ओतप्रोत छ। त्यही विषयलाई उजागर गर्न, नेपाली आयामलाई विश्वव्यापी रूपमा उठान गर्न, नेपाली कला धर्म संस्कृतिको विश्वव्यापी उठान गर्न हामी दत्त चित्त भएर अहर्निश यानि कि दैनिक रूपमा तल्लीन भएर लागिरहेका छौँ। तदनुरूप यो सामान्य प्रकल्प होइन, यो प्रकल्प समग्र नेपालीको प्रकल्प हो। नेपाललाई विश्वको आध्यात्मिक गुरु राष्ट्र बनाउने हाम्रो सङ्कल्पमा यहाँहरू सबैले साथ दिनुहुनेछ भन्ने मैले हार्दिक अभिलाषा लिएको छु। आज हाम्रो सपना साकार भएको छ कि सम्माननीय राष्ट्र प्रमुखज्यूबाट सम्बोधन भइसकेको छ। नेपालको मौलिक कला शैलीबाट बनेको नेपाली कला शैली, यो चाहिँ प्यागोडा शैली र शिखर शैलीको सम्मिश्रणबाट बनेको अत्यन्त दिव्य धाम। यो धामले नेपालमा अब चार धाममध्ये एक धामको दर्शन गराएर भक्तजनको उत्तराखण्डमा जाने चार धामप्रतिको अभिलाषा यहीँबाट परिपूर्ण हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यस मानेमा सम्माननीय राष्ट्र प्रमुखज्यूले सम्बोधन गरेर हामीलाई ऊर्जा भरेर यो भूमिमा पदार्पित भएर हामीलाई अत्यन्त जागृत गर्नुभएकोमा उहाँलाई म हार्दिक साधुवाद, सम्मान एवं आभार व्यक्त गर्दछु। सम्मानित सज्जनहरू, हाम्रो परमादरणीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलले रक्त सिञ्चित गरेको भूमि रक्तरञ्जित भूमि हो र यो भूमिलाई आफ्नो जीवनकाल रहेसम्म जसरी पनि हँसाउने, आफ्नो जीवनकाल रहेसम्म यो भूमिलाई, यो भूमिको माटोलाई उजागर गर्ने, ऊर्जा दिने र अर्को पिँढीलाई पनि यो भूमिलाई ऊर्जा दिनुपर्छ भन्ने सन्देश हामी लगायत नारायण पोखरेल प्रतिष्ठानले यो सङ्कल्पका साथ अगाडि बढेको छ र यहाँहरू सबैले यो अभियानमा दत्तचित्त भएर साथ दिनुहुनेछ भन्ने मैले हार्दिक अभिलाषा लिएको छु। र बद्रीनारायण धामको औपचारिक समुद्घाटन भइसकेको छ, प्राण प्रतिष्ठाको शुभारम्भ भएको छ। अब हजारौँ भक्तजनको आगमनको मैले दिव्य प्रतीक्षा गरेको छु। अघि नै हाम्रो संयोजकजीले भने जस्तै यसका विभिन्न आयामका पाटाहरू यो समग्रमा एउटा आध्यात्मिक केन्द्र भएको हुनाले आध्यात्मिक केन्द्रमा गर्नुपर्ने कामका विभिन्न आयामहरू बाँकी नै छन्। मन्दिरको मात्रै काम सम्पन्न भएको छ, यसको 30% मात्रै काम सम्पन्न भएको छ, बाँकी 70% काम सम्पन्नताका लागि सम्माननीय राष्ट्र प्रमुखज्यू मार्फत नेपाल सरकार, त्यसै गरिकन प्रदेश सरकार र स्थानीय सरकारलाई पनि म गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। यो दिव्य धामले नेपालको धार्मिक पर्यटनमा अत्यन्त ठुलो उचाइ हासिल गराउनेछ। नेपालमा धार्मिक पर्यटनको प्रचुर सम्भावना छ भन्ने सन्देश प्रवाह गर्नेछ। यसका लागि यहाँहरू सबैबाट साथ, सद्भाव र प्रेमको म हार्दिक अभिलाषा लिन चाहन्छु। यो जनस्तरबाट निर्माण भएको बद्रीनारायण धाम जनजनको, स्वदेश विदेशका भक्तजनहरूको एक एक थोपा र एक एक अंशबाट यो बद्रीनारायण धामको निर्माण भएको सन्दर्भमा यहाँहरू सबैको अझै पनि म प्रेमको हार्दिक अभिलाषा लिन चाहन्छु। यहाँहरू कर्ता बनिदिनुहोस्। कसैले कोठा निर्माण गर्नुभएको छ, कसैले भित्तालेखनमा नाम राख्नुभएको छ, कसैले तीन पुस्ते राख्नुभएको छ। यहाँहरू सबैको आफ्नो गच्छे अनुसार एउटा इँटा पनि यो अभियानमा मेरो परेको छ। यो स्वराष्ट्र, स्वधर्म, स्वचिन्तन, स्वदर्शनको उजागर गर्ने यो आयाममा मेरो पनि साथ छ भन्ने सन्देश यहाँहरू सबैले प्रवाह गरिदिनका निमित्त म सबै समक्ष हार्दिक निवेदन गर्न चाहन्छु। र सञ्चार माध्यमबाट हामीलाई विश्वका कुना कुनामा हेर्नुहुने तमाम समादरणीय भक्त सज्जनलाई पनि यो अभियान तपाईँको अभियान हो, यो राष्ट्रको अभियान हो, नेपाललाई विश्वव्यापी चिनाउने अभियान हो, वेद र बुद्धलाई चिनाउने अभियान, नेपाली आध्यात्मिक गुरु राष्ट्र हो नेपाल भन्ने चिन्तनलाई उठान गर्ने र नेपालको प्राग ऐतिहासिक पृष्ठभूमिको उजागर गर्ने यो सङ्कल्पलाई यहाँहरू सबैको साथ, सद्भाव र प्रेमको हार्दिक अभिलाषा लिन चाहन्छु। र अन्तमा बद्रीनाथ धाम भारतका अध्यक्ष सम्मानित व्यक्तित्व स्वामी दर्शन भारती, जसले हिन्दुत्व वैदिकताका लागि आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ, उहाँ आएर हामीलाई यो बद्रीनाथ धाम नेपालको यही हो, यही मौलिक हो, बद्रीनारायण धाम जान नसक्ने व्यक्तित्वहरू यहीँ आएर दर्शन गर्नुहोला। र भारतीय पर्यटकहरू जो चाहिँ उत्तराखण्डमा जान सक्नुहुन्न, उहाँ चाहिँ यहीँ पशुपतिनाथ आउने भारतीय पर्यटकहरू पनि सबै बद्रीनाथ धाममा आएर चाहिँ यहाँ बद्रीनारायण धाममा आएर दर्शन गर्नुहोला भन्ने सन्देशको साथमा यो नेपालको मात्र होइन, समग्र 125 करोड वैदिकहरूको चाहिँ यो केन्द्र बनेको छ, यसको उजागर भएको छ। यस मानेमा पनि म हाम्रो बद्रीनाथ धामका सम्मानित अध्यक्षज्यूप्रति म हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दछु। र अन्तमा नागार्जुन नगरपालिका यहाँका प्रमुखज्यू लगायत यहाँका सम्मानित व्यक्तित्वहरू, जनप्रतिनिधिहरू, प्रदेशका विभिन्न तबकामा काम गर्नुहुने जनप्रतिनिधिहरू, सङ्घमा काम गर्नुहुने जनप्रतिनिधिहरू, यहाँका समस्त स्थानीय भक्त सज्जनहरू जसले यो जग्गा प्रदान गर्नुभयो, रामकोटवासी तमाम समादरणीय भक्त सज्जनहरू, यहाँ लगायत दानवीर दानदाताहरू स्वदेश विदेशबाट हामीलाई ऊर्जा भर्नका लागि पाल्नुभएका तमाम समादरणीय भक्त सज्जनप्रति हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै फेरि पनि सम्माननीय ज्यूको आगमनमा यहाँको टिमले सम्माननीय राष्ट्रपतिज्यूको सचिवालयमा काम गर्नुहुने तमाम समादरणीय सज्जनहरू यहाँहरूले अहोरात्र खटिएर यहाँ ल्याउनको लागि जुन पहल कदमी गर्नुभयो, यो राष्ट्रको गरिमा उठान गर्ने काम आजबाट शुभारम्भ भएको छ। यहाँहरूलाई पनि नमन गर्दै हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै सबैलाई हामीले आज सम्मान गर्न सकेनौँ। हाम्रो आफ्नै खालको चाहिँ यो आचार संहिता र अनुशासनको नियम छ। हामीलाई सम्मान गरेन, हामीलाई सम्बोधन गरेन, नाम लिएन नभनी बक्सेला। हाम्रो आफ्नै खालको आचार संहिता यो चाहिँ परिपालन गर्नुपर्ने अवस्थालाई यहाँहरू सबैले मध्यनजर गर्नुहुनेछ भन्ने कामनाको साथमा आजबाट समुद्घाटन भएको यो अभियानमा घर घरबाट उठेर बस्ती बस्तीबाट जुटेर यो अभियानलाई पूर्ण फलीभूत गर्न र सनातनी गौरव नेपालीको शान दर्शन गरौँ बद्रीनारायण धाम भन्ने हाम्रो संयोजकज्यू लगायत 3001 जनाको मूल समारोह समिति यो शङ्ख घोष गरेर अगाडि बढेको सन्दर्भमा यहाँहरू सबैको साथको म हार्दिक अभिलाषा लिँदै भारतका उत्तराखण्डका पूर्व मन्त्रीज्यू हाम्रो राउतजीलाई पनि धेरै धेरै धन्यवादका साथमा यो सन्देश पठाइदिनु होला। हाम्रो भारतका उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीजीले पनि हामीलाई यो बद्रीधाम, यो नेपालको बद्रीधाम अब भारतको उत्तराखण्ड जान नसक्ने व्यक्तिहरूका लागि भनेर सन्देश पठाइसक्नु भएको छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय भएको छ। यसका लागि सबैले ओम ध्वनिका साथमा यसलाई अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्छु। ओ बद्रीनारायण धाम के, बद्रीनारायण धाम के, बद्रीनारायण धाम के। यति भन्दै सम्माननीय राष्ट्र प्रमुखज्यू लगायत उहाँको समस्त टिम र तमाम समादरणीय सज्जनहरूप्रति र भारतका बद्रीनाथका अध्यक्ष सम्मानित दर्शन भारतीज्यू लगायत उहाँको टिमप्रति हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै हामीले राम्रो व्यवस्थापन गर्न सकेनौँ, यहाँहरूको सम्मानमा हामी चुक्यौँ होला, यहाँहरूको सम्मानमा त्यति राम्रो व्यवस्थापन गर्न सकेनौँ, यसलाई हामीलाई क्षमा दिनुहुनेछ भन्ने आशाको साथमा यहाँको फेरि पनि सम्माननीयज्यूको यो प्राण प्रतिष्ठापछि फेरि एकपटक विशेष रूपमा आगमनका साथमा पूजाको म हार्दिक अभिलाषा लिन्छु र हाम्रो प्रथम महिला आदरणीय आमा सविता पौडेलको पनि त्यो बेलामा आगमन हुनेछ भन्ने अभिलाषाका साथमा हामीलाई ऊर्जा भर्न आज आइदिनु भयो। हामी गदगद छौँ, गर्वित छौँ, हाम्रो छाती विशाल भएको छ। यहाँहरू सबैप्रति हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दै आजको औपचारिक समारोह यही समापन भएको घोषणा गर्न चाहन्छु। हरि ओम तत्सत। नारायण नारायण नारायण।